सभापति रवि लामिछानेज्यूले गरेको जनतालाई जुन एउटा उहाँले गरेको जुन काम त्यही हो र जुन पुराना दलहरूले जुन उहाँमाथि गरेको एउटा राजनीतिक प्रतिशोध जुन अन्याय गर्नुभएको छ त्यसैको परिणाम यो हो। सबै जागिसक्नु भएको छ।
जस्तो अब जानकी म्याम, तपाईँको डोटी क्षेत्रमा पनि अब यो जसै गरी सुदूरपश्चिमबाट थुप्रै प्रवेश गर्ने चर्चा चलिरहेको छ, आइरहनु भएको छ, मधेसबाट आइरहनु भएको छ, तपाईँ डोटीबाट प्रतिनिधित्व गर्नुहुन्छ, के छ डोटीको पछिल्लो अवस्था, के छ यहाँको चर्चा पनि, उम्मेदवारीको चर्चा विषय पनि आइरहेको छ, के हो खास, के छ अवस्था?
हजुर, एकदमै हो, डोटीको अवस्था एकदमै राम्रो छ अहिले पछिल्लो चरणमा। उम्मेदवारी त अब दिने नै हो, हामी रेडी छौँ, राम्रो छ डोटी जिल्लामा।
यहाँ चाहिँ उम्मेदवार डोटीबाट भएर घन्टी बजाउने हो,
बजाउने हो नि, डोटी जिल्लामा घन्टी बजाउने हो, घन्टीमय बन्छ डोटी जिल्ला। एकदमै एकदमै 100% तयार हुनुहुन्छ।
घन्टी बजाउन तयार छन् त्यहाँका जनता? त्यहाँ त 101 काङ्ग्रेस एमालेका नेताहरू हुनुहुन्छ,
यस्तो हो, कङ्ग्रेस एमालेका नेताहरू हुनुहुन्छ त्यो तपाईँ हामीलाई थाहा छ, तर जिताउनु भएको छ, जित्नु भएको छ, तर उहाँहरूले गरेको काम त उहाँहरूले राम्रो गर्नु भएको छैन।
पटक पटक जिताइरहनु भएको छ जनताले।
तर उति बेला के थियो त, राष्ट्रिय स्वतन्त्र पार्टी रवि विचार आएको थिएन, जन्मिएको थिएन, अब जन्मिसक्यो। अब एकचोटि रासोपाले जे होस् जनताको पक्षमा आवाज उठाएको छ र उठाउँछ, जनताको पक्षमा काम गर्छ, आउँछ, देशैभरि रविमय हुन्छ।
रविजीलाई कसरी सम्झिरहनु भएको छ? कारागारमा हुनुहुन्छ, 100 दिनभन्दा बढी नखु पुगिसक्या पुग्नु भएको छ, कसरी सम्झिरहनु भएको छ, के छ?
आदरणीय सभापतिज्यूलाई हामीले, मैले भन्दा पनि हामीले कसरी सम्झिन्छौँ भने उहाँ एउटा रासोपाको पिता नै हो। उहाँले गरेका विभिन्न कार्यहरू, उहाँको त्याग तपस्या जुन आज त्यो छेडीमा त्यो एउटा कटघेरामा फटाहाहरू हुनुपर्थ्यो, उहाँहरू आज खुलेआम हिँड्नु भएको छ। हाम्रो आदरणीय सभापतिज्यू आज राष्ट्रिय स्वतन्त्र पार्टी र देश र जनता, नेपाली जनताको लागि त्यो दुःख खेपिराख्नु भएको छ, थाक्नु भएको छैन, छैन,
थाक्नु भएको छैन, ऊर्जा बाँकी नै छ।
एकदमै।
अब के छ, चुनाव अगाडि नै आउनुहुन्छ कि चुनाव भित्रै बसेर तपाईँहरू लड्नुपर्ने अवस्था आउँछ, के छ?
सम्भवतः आउनुहुन्छ। हामीले भन्नुपर्दाखेरि जुन पछिल्लो चरणमा नयाँ दलहरू खोलिँदै गर्दाखेरि हामी नयाँ विचारहरू सबै एउटै ठाउँमा हुनुपर्छ, एउटै छाहारी मुनि हुनुपर्छ भन्ने हाम्रो भावना हो र आउनुहुन्छ पनि, उहाँ मात्रै होइन, आउनुहुन्छ, धेरै नयाँ विचारहरू एउटै ठाउँमा आउनुहुन्छ। हाम्रो भनाइ के छ भने आउनुपर्छ, एउटै विचारधारा बोकेका पछिल्लो चरणमा जुन युवा फोर्सहरू हुनुहुन्छ उहाँहरू सबै एउटै छाहारी मुनि आउनुपर्छ, आउनुहुन्छ नै कुरा भइराखेको छ।
विश्वस्त हुनुहुन्छ भनेको कुलमान घिसिङ लगायत जो जो हुनुहुन्छ, खगेन्द्र सुनार, बालेन शाह, सब एक ठाउँमा आउने हो।
एकदमै 100%। हजुर हजुर, आउनुहुन्छ, आउनुपर्छ, हामीले एक ठाउँमा आउनै पर्छ, मेरो भनाइ त त्यो।
त्यसको लागि के छ त तपाईँहरूको तयारी?
अब हाम्रो तयारी जस पार्टीले गरिराखेको छ।
लामिछानेमाथि प्रतिशोध गरेको हो र त्यो प्रतिशोध चाहिँ अब चाहिँ अहिलेसम्म कायम छ भनेर भनिसक्दाखेरि अब त्यो हेर्ने, त्यसमा एउटा चाहिँ दृष्टिकोण बनाउने पनि यो सरकारको जिम्मेवारीमा पर्छ। त्यो कारणले चाहिँ अहिलेको प्रतिगमन भन्ने बित्तिकै यो पुरानो सत्ता जसले भ्रष्टाचार, व्यथिति, अन्यायलाई मलजल गरेका थिए, त्यो प्रतिगमनका चाहिँ अनुयायी पक्षधरहरू त्यो त ढोका हाम्रो छ होइन, मात्रै परिवर्तनको लागि र विशेष गरी जेनजी आन्दोलनको उपलब्धिलाई संस्थागत गर्न लाग्ने पक्षहरूलाई हाम्रो ढोका खुल्ला छ, खुल्ला छ, एकदम खुल्ला छ।
तिनीहरूलाई नो इन्ट्री राजसभामा बन्दैछ, खुल्ला छ। एज अ महामन्त्री तपाईँले आह्वान गर्नुभयो, मिडियाबाट आह्वान गर्नुभयो,
त्यसको एकदम मिडियाबाट आह्वान गर्छौँ सबैलाई, परिवर्तनको पक्षधर सबैलाई खुल्ला छ। अब तर ठुल्ठुला शर्त तेस्याएर आउनु भएन।
त्यो भनेको
शर्त भनेको अब चाहिँ ठुलो पद चाहियो, यसरी गर्दाखेरि गाह्रो हुन्छ, धेरैलाई समेटेर लिएर जानुपर्ने भएको कारणले चुनावमै पनि त जाँदाखेरि 165 स्थानमा 165 सांसद हो र समानुपातिक 110 भनेको 275 भन्दा त तपाईँको चाहिँ सांसद त जित्दैन। भनेपछि अब ठुल्ठुला चाहिँ तपाईँको डिमान्ड राखेर अब आउने कुरा चाहिँ नगरिदिनु पर्यो, सबैजना मिलेर जाने वातावरण बनाउनु पर्यो, सबैलाई मिलेर जानको लागि ढोका खुल्ला छ। ल एकदम धन्यवाद।
हस्, thank you महामन्त्री। हस्, तपाईँलाई फेरि ढिलो पनि भयो होला।
मान्छेको आफ्नो सोचाइ पर्सेप्सन भन्छ नि, त्यो पर्सेप्सन हो। कसले चाहिँ कसलाई फेभर गर्यो भन्दा पनि म त एउटा चाहिँ अपोलिटिकल गैर राजनीतिक संस्थाको प्रतिनिधित्व गर्ने मान्छेले जब मैले युनिफर्म राखिसकेपछि न्युट्रल भएर सोच्दाखेरि कुन पार्टीले ठिक गरिरहेछ अथवा कसले चाहिँ अब निकास दिन सक्छ है, देशमा जुन अस्थिरता छ त्यसलाई चाहिँ स्थिरता कसले दिन सक्छ भन्ने मलाई लागेर मैले चाहिँ जुन पार्टीलाई मैले आज छाने त्यो पार्टीले नै दिन सक्छ भनेर मैले गरे हो, न कि भनौँ न यो पार्टीले फलाना सुरक्षाकर्मीलाई राम्रो गर्यो, योले नराम्रो गर्यो भन्दा पनि म त न्युट्रल भएर आएको मान्छे हो नि। न्युट्रल मान्छेले कसलाई सोध्छ भनेर मेरो इन्स्टिट्युसनले चाहिँ, मेरो दिमागले चाहिँ यो पार्टीले मेरो मूल्याङ्कन मेरो 28-30 वर्षको अनुभवले त त्यही देखायो। अब होइन विकल्प दिन सक्ने र अगाडि बढ्न सक्ने यही नै छ पार्टी भन्ने
तपाईँ बैतडीबाट हुनुहुन्छ, सुदूरपश्चिमबाट। सुदूरपश्चिममा के छ अवस्था? सुदूरपश्चिममा रवि लामिछानेज्यूलाई के भनिरहेका छन् जनता? तपाईँले प्रतिशोध भनिरहँदाखेरि प्रतिशोधको बारेमा कसरी बुझाइरहनु भएको छ?
अब अहिलेसम्म चाहिँ अब फिल्डमा आजको जुन मैले भेलाबाट अथवा अरू साथीहरूसँग इन्टरेक्सन गर्दाखेरि जुन मैले अघि नै भने प्रतिशोधको हिसाबले लिएको छ भन्ने उहाँहरूको धारणा त्यो नै आएको छ। र आउने दिनहरूमा चाहिँ यसलाई जुन भ्रमहरू छ अथवा चाहिँ जनतामा विभिन्न किसिमका अफवाहहरू फैलाएको छ त्यसलाई कसरी चिरेर जाने भन्ने चाहिँ हामी त्यो अगाडि बढ्छौँ।
जस्तो तपाईँले अघि भन्नुभयो यो अबको दिनमा सुशासन दिन सक्ने पार्टी भनौँ अथवा देशलाई निकास दिन सक्ने पार्टी भनेको रासोपा भन्नुभयो, तर यतिखेर रासोपा आफै निकासमा चाहिँ जान सकेको अवस्था छैन होइन? जसको चाहिँ बलमा यो पार्टी खडा भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अझै पनि प्रहरीको हिरासतमा हुनुहुन्छ। अब कसरी निकास निस्केला? तपाईँहरूले आशा गरिरहनु भएको छ, त्यो आशा चाहिँ भनौँ न एक किसिमले त्यो चाहिँ जनतामा चाहिँ आशा गरेको चाहिँ प्रतिफल निस्किन्छ भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ अथवा विश्वस्त हुने आधार छ त?
अनि यसमा के छ भने अब यो निकासहरू विभिन्न चरणमा भनौँ न स्टेप वाइज भइरहेको छ। यो अहिले तत्कालभन्दा पनि विगत केही महिनादेखि नै भइरहेको छ र कति कुरा हाम्रो आन्तरिक छलफलबाट, कति कुरा चाहिँ विभिन्न कुनै पनि चिजको लागि चाहिँ एक्टर र फ्याक्टरहरूले काम गरेको हुन्छ। यसमा कुन तत्त्वले कसरी किन खेलिरहेछ भन्ने कुराहरू त्यो पनि बुझ्नु जरुरी छ र यसको निकास के हुनसक्छ भन्ने हिसाबले त्यो छलफल गरेर नै जाने विषय हो। त्यो चाहिँ हाम्रो अब केन्द्रीय समितिहरूले त्यसलाई चाहिँ आगामी कसरी जाने भन्ने चाहिँ निर्णय
होइन, सभापति बिना पनि रासोपा अगाडि बढ्न सक्छ, तपाईँहरूले लिनुभएको अपेक्षा पुरा हुन सक्छ।
होइन। अब हामी चाहिँ अप्टिमिस्टिक छौँ, अब सकारात्मक छौँ, त्यो बेलासम्म केही न केही निकास आउला। त्यो भएन भने पनि हाम्रो केन्द्रीय कमिटीले त्यसलाई टुङ्ग्याउला।
फागुन 21 को निर्वाचनमा रासोपाको कस्तो खालको मत परिणाम आउला, तपाईँले के अपेक्षा गर्नुभएको छ? बाहिर त तपाईँहरूले हेर्नु भएको छ, माहौल त बुझ्नु भएको छ।
मेरो मूल्याङ्कन र मैले चाहिँ जुन अस्ति आफैले पनि त्यो यो आफ्नो दर्ता गर्न जाँदाखेरिको मेरो उम्मेदवार के अरे उम्मेदवार होइन, त्यो उसको आफ्नो नामहरू चाहिँ मतदाताको दर्ता गर्न जाँदाखेरिको मैले त्यो त्यहाँको माहौलहरू हेर्दाखेरि चाहिँ सबैभन्दा बढी चाहिँ अहिले जुन जे जति थपिएको छ त्यो युवा जनशक्ति नै छ र उहाँहरूको चाहिँ त्यो कुराहरू सुन्दा मात्रै पनि त्यसले चाहिँ होइन अबको भनेको रासोपा नै हो, हामीले चाहिँ रासोपालाई नै उ गर्नुपर्छ। अहिले जहाँ देशमा उद्योग धन्दा खुल्नुपर्ने ठाउँमा पार्टी खुलिरहेछन्, तपाईँहरूले विचार गर्नुभएको छ। अब भइरहेको पार्टीलाई चाहिँ सुधार गर्ने र त्यो मध्ये पनि विगतमा केही आशा र होप देखिएको पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी छ, यसलाई नै अगाडि लानुपर्छ भन्ने उहाँहरूको मैले त्यो धारणा बुझेको छु र त्यही हिसाबले पनि मैले
होइन, पुरानोहरू पनि त फेरि त्यही किसिमले आएका छन् नि त, रिफर्मेसन भएर आउँदैछन् भन्ने कुरा छ। नयाँ नेतृत्व साथ आउँछौँ फेरि हामी त अलिकति केही समय मात्रै अलिकति हामीलाई यसो छेकबाड गरिएको हो, फेरि हाम्रो सत्ता हाम्रो चाहिँ ऊ त भइहाल्छ। हाम्रो पार्टीका सदस्यको कुन घर कता फर्किया छ हामीलाई थाहा छ, हाम्रो किल्ला हाम्रो गढ भन्ने
गर्न मिल्दैन, जे जति गरेको छ त्यो ठिक छ। तर के भने के अरे बोतल पुरानै के अरे रक्सी पुरानै बनाएर अनि बोतल चाहिँ नयाँ फेर्न भन्दा पनि त्यो तरिकाले नआइकन अब कसरी तरिकाले आउँछन् भन्ने त्यो चाहिँ अब जनताले नै निर्णय गर्छ।
सम्भावना देख्नुहुन्छ नि। पुरानोको पनि फेरि फर्किने सम्भावना त छ नि। पछिल्लो गतिविधिले त पुरानै हाबी हुने अवस्था आयो भनेका छन् क्या, किनकि नयाँहरू मिल्न सकेनन्। रासोपाको रवि लामिछाने, बालेन हर्क, कुलमान लगायतका व्यक्तिहरू मिलिदिएको भए सायदै जनताले बहुमतै दिन्थे भन्छ फेरि।
अनि मिल्न सक्ने अहिले नै भनौँ न हामी कन्क्लुजनमा पुगेर मिल्न सकेनन् भन्ने न्यारेटिभ बनाउनु भन्दा पनि, भाष्य बनाउनु भन्दा पनि
होइन, पार्टी त खोलिएको छ नि, हेर्नुहोस् त, धमाधम व्यक्तिहरूले पार्टी खोले।
त्यही त भने मैले उद्योग खुल्ने ठाउँमा चाहिँ पार्टी खोलेर बसेका छन्, किन खोल्या हो हामीलाई थाहा छैन। तर के भने पुरा अब जो यो शक्तिहरू चाहिँ अथवा जुन नयाँ खोलेका नयाँ केही गर्छु भन्ने लागेरै उहाँहरूले पार्टी खोल्या होला, यी सबै चाहिँ एकत्रित भएर अनि सामूहिक उसमा जानुपर्छ र त्यसको चाहिँ मूल नेतृत्व अथवा मैले अघि नै पनि भने यो पिभोटल रोल अथवा चाहिँ त्यसको मियोको काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्छ भन्ने मेरो मान्यता। Thank you.